नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं। म रसिला कार्की।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। कांग्रेस सांसदलाई ह्वीप, सही नियतले अध्यादेश ल्याएको दाबी, संसदमा एक ढिक्का हुन निर्देशन, एमालेले जारी गर्यो 8 पन्ने अपानी।
राप्रपाभित्रको विवाद सतहमा केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री राणा पक्षधरले पाएनन् बोल्ने समय, राणाको दस्तावेजमा पदाधिकारीकै विरोध।
एक वर्षमा बन्नुपर्ने चोभारको फलफूल बजार 8 वर्षदेखि अलपत्र, सुरु नहुँदै 35 करोडको संरचना जीर्ण, ठेकेदारलाई म्याद थपेको थपे।
प्रधानमन्त्री कप महिला टी–20 क्रिकेटको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित।
र हमासको कब्जामा रहेका 4 इजरायली महिला सैनिक रिहा, इजरायलले पनि छाड्यो 180 प्यालेस्टाइनी कैदी, 26 बन्धक बिस्तारै छाडिने।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरूलाई संसदमा एक ढिक्का भएर एउटै आवाज उठाउन निर्देशन दिनुभएको छ। आज सिंहदरबारस्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, सांसद र सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउवाले कुनै पनि विषयमा असन्तुष्टि भए पनि संसदमा भने एक ढिक्का हुन निर्देशन दिनुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक श्याम घिमिरेले सभापति देउवाले कुनै असन्तुष्टि भए पार्टीको बैठकमा राख्न र संसद तथा बाहिर पार्टीको एकीकृत धारणा प्रस्तुत गर्न निर्देशन दिएको जानकारी दिनुभयो। बैठकमा वर्तमान सरकारका गतिविधि, संसदमा प्रस्तुत विधेयक र अध्यादेशका विषयमा गहन छलफल भएको थियो। बैठकमा सहभागी मन्त्रीहरूले सरकारका काम कारबाहीबारे जानकारी गराउँदै आर्थिक पक्ष सुधार गर्न र आर्थिक गतिविधि चलायमान बनाउन केही विधेयक संशोधन आवश्यक भएको जानकारी गराएका छन्। यसका लागि अध्यादेश ल्याइएको मन्त्रीहरूको तर्फबाट पनि जानकारी गराइएको छ।
वर्तमान सरकारको अवस्था र सरकारले गरिरहेका काम कारबाही, त्यसपछि गएर संसदमा प्रस्तुत भएका विधेयकहरू, अध्यादेश र आउने विधेयकहरू, आउँदै गरेका विधेयकहरू, संसदमा प्रस्तुत हुन गइरहेका विधेयकहरूका विषयमा गहन रूपमा, विस्तृत रूपमा छलफल भयो र त्यो विषयमा माननीय गृहमन्त्रीज्यूले वर्तमान सरकारको अवस्थाको बारेमा प्रकाश पार्नुभयो। त्यसै गरी अन्य मन्त्रीहरूले पनि, खास गरी कृषि मन्त्री र स्वास्थ्य मन्त्रीले आफ्नो मन्त्रालयका विषयमा विषयवस्तुहरू प्रस्तुत गर्नुभयो।
पार्टीका प्रवक्ता प्रकाश शरण महतले संविधान संशोधनका विषयमा सरकारले गम्भीरताका साथ गृह कार्य थालेको बताउनुभयो। संविधान संशोधनका लागि सरकारको तर्फबाट छुट्टै संयन्त्र बनाएर काम अघि बढाइने नेता महतले जानकारी दिनुभयो। प्रवक्ता महतले संसदमा विचाराधीन विधेयकहरू छिट्टो पारित गर्नुपर्ने विषयमा पनि छलफल भएको र आर्थिक गतिविधि चलायमान बनाउन ल्याइएको अध्यादेशलाई सबैले सकारात्मक रूपमा स्वागत गरेको बताउनुभयो।
संसदमा विचाराधीन छन्। लामो समयदेखि चाहिँ कतिपय विधेयकहरू पेन्डिङ छन्, त्यसलाई पनि यो आउँदो अधिवेशनमा तदारुकताका साथ त्यसलाई पास गर्ने र सम्बन्धित समितिहरूले पनि समयमा काम सम्पन्न गर्ने विषयहरूका विषयमा पनि उहाँहरूले ब्रिफिङ गर्नुभयो। अब केही मन्त्रीजीहरूले पनि आफ्ना कुराहरू चाहिँ राख्नुभयो मन्त्रालयगत सम्बन्धी, र त्यसमा पदाधिकारी साथीहरूले पनि आफ्नो कुराहरू चाहिँ राखिरहनु भएको छ। र मूलभूत रूपमा यो ब्रिफिङ र पूर्व पदाधिकारी साथीहरूको पनि त्यसमाथि आफ्नो चाहिँ सुझाव, सल्लाह, टिप्पणीहरू ग्रहण गर्ने उद्देश्यले आजको मिटिङ भएको छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारका काम कारवाहीबारे जानकारी दिनुभएको थियो भने स्वास्थ्य मन्त्री र कृषि मन्त्रीले आफ्नो मन्त्रालयका बारेमा धारणा राख्नु भएको थियो।
नेकपा एमाले अधिवेशनबाट विदा भएका पुराना कार्यकर्ताको व्यवस्थापन चुनौतीपूर्ण भएको जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन जारी गर्दै पार्टीमा प्रवेश गर्न चाहनेहरूसँग सम्पर्क र सम्बन्ध बढाइरहे पनि व्यवस्थापनको जटिलताका कारण समस्या देखिएको बताउनु भएको हो। अध्यक्ष ओलीले पार्टीको संगठनात्मक काममा तीव्रता आएको र पार्टीका बैठक तथा कमिटिहरूले आयोजना गरेका कार्यक्रमहरूमा उल्लेखनीय सहभागिता देखिएको पनि उल्लेख गर्नुभयो। पुराना र अनुभवी कार्यकर्ताको सम्मान गर्दै पार्टी निर्माणमा उनीहरूको सक्रिय सहभागिता जुटाउन सम्बन्धित तहका कमिटिहरूलाई ध्यान दिन पनि अपानीमा भनिएको छ। अध्यक्ष ओलीले अध्यादेश मार्फत गरिएको कानूनी सुधारले आर्थिक क्षेत्रमा उल्लेखनीय सुधार ल्याएको र सकारात्मक प्रभाव पारेको दावी गर्नुभयो। तर उहाँले नेपालको राजनीतिलाई अस्थिर बनाएर लाभ लिन खोज्ने तत्त्वहरू अहिले थप सक्रिय रहेको पनि बताउनुभयो। ओलीले पार्टी संगठनलाई अझ सशक्त बनाउन, आगामी निर्वाचनका लागि ठोस योजना बनाउन र अधिवेशनबाट विदा भएका कार्यकर्ताको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा युवा संघ नेपालले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलामा सम्बोधन गर्दै महासचिव पोखरेलले जान्नेलाई छान्ने नाममा देशलाई अस्थिर बनाउने प्रयास भइरहेको बताउनु भएको हो। उहाँले पुराना पार्टी असफल भई नयाँ खोज्नुपर्छ भन्ने भ्रम फैलाउने प्रयास गरिएको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा पनि टिप्पणी गर्नुभयो।
कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन।
महासचिव पोखरेलले समाजवादका नाममा खुलेका अनेक दलहरूले समाजवादी आन्दोलनलाई कमजोर बनाउन काम गरिरहेका आरोप पनि लगाउनुभयो।
नेपालीमा एउटा उखान छ, टिप्न नसकेपछि अंगुर अमिलो। यो उखान अहिले ठ्याक्कै प्रचण्डसँग मेल खान्छ। पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, सत्ताबाट हटेको 6 महिना हुने लाग्यो। उहाँमा सत्ताविहीनताको छटपटी यति बढेको छ कि वर्तमान सरकार आजै ढाल्नु छ अनि 6 महिना अघि आफू सत्ताच्युत भएको दिन सम्झँदै प्रचण्ड बेला बेला झस्कनुहुन्छ र ओली देउबामाथि मात्रै नभएर राष्ट्रपतिमाथि नै उहाँले गम्भीर आरोप लगाउनु भएको छ। के प्रचण्डले भने झैँ त्यसबेला कंग्रेस एमाले राष्ट्रपतिमाथि महाभियोग लगाउने रणनीतिमै थिए त? यो हेरौँ।
धेरै कुरा छन् हेर्नु, सेटिङको भूमाफियाहरूले सरकारी जग्गा व्यक्तिको नाममा गर्न गरेका सेटिङहरू, यो सेवनको अधिकारी कसलाई राख्ने भन्नको लागि भएका सेटिङहरू, अरू थुप्रै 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 सेटिङहरू मैले नजिकबाट देखेँ पनि र त्यो सेटिङमा देश चल्न मैले दिन नखोजेकै हो। ठुलो प्रेसर दबाबका बिचमा अब मैले कसले भन्नुहुन्छ भने अहिलेका प्रधानमन्त्रीको पनि मलाई दबाब थियो, यो गर्थे यो गरिनुहोस् भने मान्दिनँ भनेको थिएँ, मैले गरिनँ।
उहाँको भनाइ र आशय बुझिहाल्नुभयो। उहाँ अर्थात् तीन तीन पटक देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री भइसकेको व्यक्ति अनि 32 सिट नै किन नहोस् संसदको प्रमुख प्रतिपक्षी दलको नेता। उहाँकै भाषामा जादुए 32 सिटले गत असार 15 गतेसम्म जादु नै गर्यो। कहिले संसदको सबैभन्दा ठूलो दल कंग्रेस त कहिले दोस्रो ठूलो दल एमालेलाई खेलाउँदै 2079 पुस 10 गतेदेखि 18 महिनासम्म प्रचण्डको सत्ता चल्यो। सत्ताको स्वाद यति बढ्दै गयो कि उहाँ 4-5 महिनामै सहयात्री फेर्ने हैसियत बनाइरहनुभयो र भन्न थाल्नुभयो, माओवादीसँग म्याजिक नम्बर छ, जुनसुकै बेला जोसुकैलाई भक्क लात्तीले हानेर अघि बढ्न सकिन्छ। प्रचण्डको तानातानमा परेका कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच गत असार 15 गते दही चिउरा खाने न्युमा बालकोटमा भेटवार्ता र 17 गते 7 बुँदे समझदारी पश्चात कम्तीमा संसदको यो कार्यकालभर प्रचण्डका लागि बालुवाटार र सिंहदरबारको सत्ता यात्रामा भोटे ताल्चा लाग्यो। अनि स्थिर राजनीति र दिगो विकासको नारासहित नयाँ यात्रा थालेका कंग्रेस एमाले बीच ल्याउन प्रचण्ड यति बेला दौडधुपमा हुनुहुन्छ। कहिले कंग्रेस आफ्नो परम्परागत पार्टनर भएको बताउनुहुन्छ त कहिले कंग्रेसलाई अहिलेको संविधान र उपलब्धि मन नपरेकाले एमालेसँग मिलेर संविधान समाप्त पार्न खोजेको आरोप। सत्ताबाट उछिटिएसँगै पूर्व प्रधानमन्त्री प्रचण्ड अहिले देश दौडामा हुनुहुन्छ। फुर्सदिला प्रचण्ड जिल्ला जिल्लामा पुगेर सत्तारूढमाथि सत्तो सरापमा व्यस्त हुनुहुन्छ। यही श्रृङ्खला अन्तर्गत उहाँले पुस 11 गते दाङको तुलसीपुरमा पुगेर भनिदिनुभयो, कंग्रेस र एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोगको धम्की दिएपछि वर्तमान सरकार बनाइयो। त्यति बेला प्रचण्डको दाउ थियो, संविधानको धारा 76 उपधारा 2 बमोजिम आफ्नो सरकार बनेकाले 76को 3 को सरकार बनोस्, देउवा प्रधानमन्त्री बन्नेछन् अनि फेरि च्याखे दाउ थाप्न पाइयोस्। तर सर्वोच्च अदालतले समेत राष्ट्रपतिको आह्वानलाई नरोकेको विषयमा उहाँ बारम्बार बोलिरहनु भएको छ। आफ्नो राजनीतिक अभिष्टा पूरा गर्न राष्ट्रपतिमाथि समेत प्रचण्डले गम्भीर आरोप लगाएको भन्दै कंग्रेसले प्रचण्ड शैलीको चर्को विरोध गरेको छ।
सामान्य राष्ट्रपतिज्यूलाई दबाब दिएर हुने भएदेखि त हरेक विषयमा जान सक्थ्यो होला नि त। उहाँले चारैवटा पाँचैवटा विधेयक एकैचोटि पास गर्नुहुन्थ्यो होला। तर कुनै एक विधेयक चाहिँ अरू जुन जुन विधेयकहरू थियो अरू विधेयकहरूको बारेमा उहाँले सहजै त्यसलाई स्वीकृत गर्नुभयो र एउटा विधेयक चाहिँ भूमिसँग जोडिएको, भूमि वितरणसँग जोडिएको, प्रचलित कानुनसँग कतै बाजिन्छ कि, बाजिएको अवस्थामा भोलि राष्ट्रपति नै विवादमा आउनुहुन्छ कि भन्ने उहाँलाई लाग्यो र तत्पश्चात उहाँले गर्नुभयो। तर यहाँले भन्नुभयो खोजेको जस्तो आन्सर चाहिँ दबाब पनि होइन र यसमा कुनै किसिमको बाध्यात्मक परिस्थिति सिर्जना गरे होइन भन्ने कुरा प्रधानमन्त्रीले भन्नुभएको छ, हाम्रो पार्टी सभापतिले भन्नुभएको छ र स्वयं राष्ट्रपति कार्यालयबाट पनि त्यो कुराको सूचना बाहिर आइसकेको हुनाले यसलाई अन्यथा सोच्नु उपयुक्त हुँदैन र दबाब होइन नै भनेर बुझ्नुपर्छ।
कंग्रेस एमाले महाअभियोग लगाउने धम्की दिएपछि राष्ट्रपति पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको प्रचण्डको आरोपले राष्ट्रपतिको पदीय गरिमामाथि पनि प्रश्न उठाएको छ। के प्रचण्डले दिनुभएको अघिल्लो विवादित अभिव्यक्तिमा सत्यता छ त? त्यति बेला राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी थियो?
यो असाध्यै वास्तवमा यो दुःखदायी छ। सरकार लोकतन्त्रमा सरकार आते जाति चलिरहन्छ, कहिले कसको हुन्छ कहिले के हुन्छ। सरकारबाट बाहिर हट्ने बित्तिकै नेकपा एमालेको काँध चढेर कहिले कहिले काङ्ग्रेसको काँध चढेर सरकारको नेतृत्वमा रहनुभयो लामो समय, झन्डै 18 महिना। सरकारको कुर्सीबाट बाहिर हट्ने बित्तिकै जुन खालको उहाँमा अहिलेसम्म समेत 6 महिना भइसक्दा समेत जुन एउटा पोलिटिकल सकमा उहाँ हुनुहुन्छ र जसरी बरबराएर विक्षिप्त मानसिकताका साथ अनेकौँ अनर्गल भ्रमपूर्ण चाहिँ विषयहरू राखिरहनु भएको छ, यो असाध्यै दुःखद कुरा हो। यो उहाँ किन यसो गरिरहनु भएको छ भन्ने आम जनताले देशले बुझेको छ कि उहाँ मुलुकलाई अस्थिरतातर्फ लैजान चाहनुहुन्छ, भ्रमपूर्ण खेती गर्न चाहनुहुन्छ।
नेपालमा एउटा पुरानो उखान छ, अंगुर अमिलो। हुन त टिप्न र खान नपाएपछि अंगुर अमिलो छ भनेर कराउने प्रचण्डको पुरानो शैली हो। पार्टीमा आफूलाई विकल्पविहीन बनाउन दोस्रो तहका नेता जुधाउनेदेखि सत्ता टिकाउन सहयात्री फेरिरहने उहाँको शैलीको सबै जानकार छन्। अनि पछिल्लो पटक उहाँले दिनुभएको अभिव्यक्ति पनि निकै ढिला र अप्रासंगिक देखिन्छ। हरेक दिन वर्तमान सरकार अहिले भरे र तत्कालै ढल्छ भन्ने उहाँको भाषणको नयाँ श्रृङ्खला मात्रै हो राष्ट्रपति महाभियोग प्रसङ्ग। प्रमुख प्रतिपक्षी दलका नेताले भाषण गर्दा आफ्नो अनुहार पनि ऐनामा हेरेर बोल्ने कि?
नेपालका नेताहरूको उद्घाटन मोह कुनै नयाँ कुरा होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पाल्पामा दुई गाउँपालिकाको भवन उद्घाटन गर्ने कार्यक्रम अचानक स्थगित गरेपछि फेरि प्रश्न उठेको छ, के गाउँपालिकाको भवन उद्घाटन गर्न प्रधानमन्त्री नै चाहिन्छ? सिद्धबाबा सुरुङ जस्तो राष्ट्रिय गौरवको योजनामा प्रधानमन्त्रीको उपस्थितिले त अर्थ राख्ला, तर गाउँपालिकाको भवन यो त स्थानीय प्रमुखले पनि गर्न सक्ने काम हो, होइन र? अब त लाग्न थाल्यो नेताहरूको मुख्य जिम्मेवारी भाषण र उद्घाटन मात्रै हो कि क्या हो? आखिरमा विकास भाषण र शिलालेखले होइन, कामले हुने होइन र?
नेपालका नेताहरूलाई उद्घाटन र भाषणको मोह छैन, रोग छ। देशको विकास कस्तो छ भन्ने नाप्न उद्घाटन र भाषणको संख्या गन्नुपर्ने अवस्था आइपुगेको छ। पछिल्लो उदाहरण प्रधानमन्त्री केपी शर्मा ओलीकै लिन सकिन्छ। पाल्पा र रूपन्देहीमा 4 कार्यक्रम तय गरिएको थियो। सिद्धार्थ सुरुङ मार्गको ब्रेक थ्रु, बुटोल गोरुसिंगे सडकको स्तर उन्नति र दुई गाउँपालिकाका प्रशासनिक भवनहरूको उद्घाटन। अब सोच्नुहोस् त, एउटा प्रशासनिक भवन उद्घाटन गर्न देशको प्रधानमन्त्री नै चाहियो। प्रधानमन्त्री के हुन्? देशका उद्घाटन अधिकारी हो र?
गाउँपालिका भवनमा प्रधानमन्त्री, के एउटा गाउँपालिकाको भवन उद्घाटन प्रमुखले गर्न नसक्ने अवस्था आयो कि प्रधानमन्त्री नै आउँदा भवन आफै बलियो भएर 8 रेक्टर स्केलको भूकम्प पनि थेग्ने हुन्छ? हो, सिद्धबाबा सुरुङ मार्गको महत्त्व थियो। राष्ट्रिय गौरवको योजना भएकाले प्रधानमन्त्रीले सहभागिता जनाउनुलाई केही अर्थ होला। तर गाउँपालिकाको भवन प्रधानमन्त्रीले उद्घाटन गरेपछि पालिकाका सेवाहरू 2% बढी प्रभावकारी हुने प्रमाण कतै छ?
सङ्घीय सरकारको 60% रकम र स्थानीय सरकारको 40%को लगानीमा बनेको र हामी आफै चाहेर स्थानीय सरकारले चाहेर पनि हाम्रो पुरै रकम लगानी गर्दा पनि त्यो भवन निर्माण गर्न सक्दैनथ्यौँ। त्यो हुँदाखेरि सङ्घीय सरकारको पनि एक हिसाबले लगानी भएको हो र अर्को हिसाबले आम बगनासकाली गाउँपालिकाको नागरिकहरूको एउटा राष्ट्रकै सबैभन्दा सम्मानीय व्यक्तित्वबाटै गाउँपालिका भवन समुद्घाटन गर्नुपर्छ भन्ने माग पनि थियो र त्यो हिसाबले पनि हामीले एउटा सम्माननीय प्रधानमन्त्रीलाई नै ल्याएर यो गाउँपालिकाको प्रशासनिक भवन समुद्घाटन गर्ने भनेर त्यो खालको कार्यक्रम बनायो। यद्यपि पनि हाम्रा प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा केही समस्या देखिएकोले उहाँ उपस्थित हुन सक्नु भएन र उहाँले भर्चुअल माध्यमबाट गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्नुभयो।
पाल्पा जिल्लामा प्रशासनिक भवन उद्घाटन गर्ने अरू नेताहरू पनि हुनुहुन्थ्यो। पाल्पा जिल्लाका प्रदेशका मन्त्री पनि हुनुहुन्छ, सङ्घीय सांसद पनि हुनुहुन्छ, राष्ट्रिय सभाका सांसद पनि हुनुहुन्छ, लगायत हुनुहुन्छ। त्यो के अरे व्यक्ति नै नभएर त होइन, तर चाहिँ सम्मान्य प्रधानमन्त्री भनेको यो देशकै प्रधानमन्त्री हो र त्यही कारण त्यसै हिसाबले पनि हामीले त्यो सोच राखेर बनाएका हौँ।
प्रधानमन्त्री मात्र किन, हाम्रो मन्त्रीहरूको हालत पनि यस्तै छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई हेर्नुहोस्, उहाँ वडा तहका कार्यक्रममा भाषण दिन व्यस्त मन्त्री मानिनुहुन्छ। सिंहदरबारका मन्त्रीका कुर्सी खाली छन्। मन्त्रीहरू साँच्चै व्यस्त छन्, तर उनीहरूको व्यस्तता उद्घाटन मोहमा सीमित छ। गाउँ गाउँका कार्यक्रममा पुगेर रिबन काट्न र भाषण दिन उहाँहरूको ऊर्जा सकिन्छ। त्यही भएर केही दिन अघि सत्तारूढ दल कंग्रेस एमालेका प्रमुख सचेतकले नै मन्त्रीहरू औपचारिक कार्यक्रममा अल्झँदा संसदीय समितिको विधेयकमाथिको छलफल सुस्त भएको प्रतिक्रिया दिएका थिए।
पछिल्लो चरणमा सरकारका मन्त्रीहरू, विशेष गरी विभागीय मन्त्रीहरू, जुन मन्त्रालय मार्फतबाट विधेयकहरू आएका छन् ती मन्त्रीहरूले आवश्यक समय नदिने, आवश्यक समन्वय र संयोजन नगर्ने कारणले गर्दा पनि विधेयकहरूमा प्रभावकारी छलफल भएर निष्कर्ष आउनका लागि सहजता बनेको छैन।
सामान्य मान्छेले उद्घाटन गरेर ग्रेड बढ्छ भन्ने भ्रम नेताहरूलाई लागेको छ। हो, भाषण र उद्घाटनमा नेता महान देखिन्छन्। यो महानताको नाममा एक कार्यक्रम अर्को गर्दै उनीहरू दौडिन्छन्। कसैले गाउँपालिकाका उद्घाटन गर्छन् त कसैले नगर अधिवेशन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्ड नै हेरौँ, प्रधानमन्त्री नभए पनि उद्घाटन गर्न छोड्नु भएको छैन। नगर अधिवेशन उद्घाटन गर्दै हिँड्नु भएको छ। उता सरकारलाई गाली गर्नु, यता उद्घाटन गर्नु उहाँको दैनिकी बनेको छ। उद्घाटन र भाषणहरूमा नेताहरूको समय व्यर्थ बन्दैछ। यो समस्या नयाँ होइन। नेताहरूको मनमा रिबन काट्ने संस्कार बलियो बनेको छ। यो देखासिकी संस्कार हो। तर प्रश्न उठ्छ, यो मोहको फाइदा के छ? प्रधानमन्त्रीले उद्घाटन गर्दा सेवाको गुणस्तरमा कुनै सुधार हुन्छ? देशको प्रमुख कार्यकारी व्यक्ति सामान्य उद्घाटन र भाषणमै व्यस्त हुँदा देशको विकास कसरी सम्भव हुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीच तिक्तता देखिएको छ। महाधिवेशनमा एकै ठाउँबाट अध्यक्ष र महामन्त्री बनेका दुई नेताबीच अहिलेसम्म आइपुग्दा तिक्तता बढेको प्रश्न बनेको छ। राणालाई पुराना नेता प्रकाश चन्द्र लोहनीले खुलेरै साथ दिनुभएको छ। यसपटकको केन्द्रीय समिति बैठकमा महामन्त्री राणाले 16 बुँदे आलोचनात्मक राजनैतिक धारणा राखेपछि अध्यक्ष लिङ्गदेन उहाँ निकटसँग रुष्ट बनेको बैठकमै देखिएको गुनासो सुरु भएको छ।
राज संस्था र हिन्दू राष्ट्रको माला जपिरहेको राप्रपामा पुनः विवादका झिल्काहरू देखिन थालेका छन्। यस पटकको केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीच मतभेद देखिएको छ। लिङ्गदेनले बैठकमा फरक मत राख्नेलाई बोल्नै नदिएको गुनासो पनि भित्रैबाट आउन थालेको छ, तर नेताहरू त्यसको खण्डन गर्छन्।
प्रजातान्त्रिक पार्टी हो। अध्यक्षको अनुमतिमा महामन्त्री धवल शमशेर राणाज्यूले आफ्ना विचारहरू केन्द्रीय कार्य समितिका सदस्यहरूलाई जानकारी गराउने उद्देश्यले उहाँले चाहिँ एउटा लिखित एउटा दृष्टिकोण राख्नु भएको छ, धारणा राख्नु भएको छ। त्यो केही पनि होइन, त्यो यो एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीमा आफूलाई आफ्ना मनमा रहेका कुराहरू व्यक्त गर्ने क्रममा उहाँले लिखित रूपमा प्रस्तुत गर्नुभयो, त्यो कुनै ठुलो कुरो होइन।
शुक्रबारदेखि सुरु भएको राप्रपाको केन्द्रीय समिति बैठकमा अध्यक्ष लिङदेनले राजनैतिक प्रतिवेदन, महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले सचिवालयको प्रतिवेदन, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदन पेश र अर्का महामन्त्री राणाले आन्दोलन सम्बन्धी कार्ययोजना पेश गर्नुभएको थियो। त्यसका अलावा राणाले 16 बुँदे आलोचनात्मक राजनीतिक धारणा प्रस्तुत गर्नुभएको थियो। उहाँको आलोचनात्मक राजनीतिक धारणामा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुनु गलत रहेको उल्लेख छ।
नजाने कुरा भएको हो, तर फेरि पनि ती कुराहरूलाई लत्याएर सरकारमा जाने काम भयो। यहीँबाट अब यही भन्नुहोस्, हामीले कमल थापाले ठिक गरेन, यी सरकारमा गए, पार्टीको एजेन्डालाई लत्याएर यिनले हिँडे, धर्म बेचे भन्ने ढङ्गबाट आरोप लगाएर हामीले अर्को नेतृत्व ल्यायौँ। अब यदि त्यो बेठिक भइसकेपछि अब हामी फेरि पटक पटक सरकारमा जान हुन्छ कि हुँदैन भन्ने प्रश्न हो।
राणाले राखेको प्रस्तावमा राप्रपाको आस्था र विश्वास, एकता महाधिवेशनको म्यान्डेट बरखिलाफ संघीय लोकतान्त्रिक गणतन्त्र शुद्धिकरण गर्ने भन्दै राप्रपा प्रचण्ड सरकारमा सहभागी भयो, सरकारमा सहभागी दलहरूको न्यूनतम साझा कार्यक्रमको भागीदार बन्यो भन्ने उल्लेख छ। सरकारमा भएको बेलामा पृथ्वी जयन्तीको दिन सरकारको तहबाट सार्वजनिक बिदा दिने निर्णय गर्नु गराउनु उपलब्धि भए पनि गणतन्त्र शुद्धिकरण गर्ने स्वीकारोक्तिसहित सरकारमा किन सहभागी भयौँ भन्ने प्रतिप्रश्न पनि राणाले गर्नुभएको छ। सरकारमा गएपछि पार्टीको लोकप्रियता खस्किएको उल्लेख गर्दै स्थानीय तह उपनिर्वाचनको असफलता हासिल गरेको कुरालाई पनि जोड्नु भएको छ। उहाँले आफ्नो प्रतिवेदनमा आफू बिरामी हुँदा हठात संगठन विभाग प्रमुखबाट हटाइनु मानवीय, राजनीतिक र वैधानिक कुनै पनि दृष्टिकोणबाट न्यायोचित नभएको गुनासो पनि राख्नु भएको छ। यसै सन्दर्भमा नेता प्रकाशचन्द्र लोहनीले पनि राणाकै पक्षमा रहेर विरोध जनाउनु भएको थियो। राणाले आफ्नो प्रतिवेदनमा समान विचारधारा भएका सबै व्यक्ति, समूह, संस्था, संगठन र दलहरूको एकता, सडक र सदनमध्ये अवस्था र आवश्यकता अनुरूप सडकको प्रभावकारी बाटो रोज्दै राजसंस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्नु अघि बढ्नुपर्ने मत राख्नु भएको छ भने अहिलेका दलीय पात्र र प्रणाली दुवै असफल भएको निष्कर्ष निकाल्नु भएको छ। महामन्त्री राणासँग विचार मिल्ने अन्य केन्द्रीय सदस्यहरूलाई भने अध्यक्ष लिङदेनले बैठकमा धारणा राख्न नदिएको कतिपयले गुनासो गरेका छन्। जीवन्त पार्टीमा विमति रहनु नौलो नभएको कतिपय नेताले टिप्पणी गर्ने गरेका छन्।
मैले यसलाई कुनै ठुलो उ गरेको होइन। यहाँ भएका पदाधिकारी, केन्द्रीय सदस्य सम्पूर्णले आफ्नो मनमा लागेको कुरो चाहे लिखित दस्तावेजमा ल्याओस् या मौखिकमा ल्याउने त्यो अधिकार छ, त्यो अध्यक्षले सुनेको छ र पार्टीका सम्पूर्ण केन्द्रीय समिति पदाधिकारीहरू, पूर्व अध्यक्षज्यूहरूले पनि सुनिराखेको छ। यसमा कुनै ठुलो चाहिँ म चाहिँ उ गर्दैन।
पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चाहिँ निर्णय गरेर पार्टी सरकारमा गएको हो। उहाँ पनि केन्द्रीय कार्य सम्पादन समितिको सदस्य हो। उहाँ आफै बसेर जुन निर्णय गर्नुभएको छ त्यो निर्णयलाई चाहिँ आज केन्द्रीय समितिको बैठकमा चाहिँ बहसमा लिएर आइँदाखेरि कतिपय केन्द्रीय सदस्यहरूले त्यसमा पनि सवाल उठाइराख्नु भएको छ।
राप्रपामा पुनः एकपटक अध्यक्ष लिङदेन र महामन्त्री राणाबीच मतभेद सतहमा आएको हो। यो मतभेदमा छलफल भएर सहमतिका साथ अघि नबढ्ने अवस्थामा राप्रपा विभाजनसम्म पुग्ने बेर नलाग्ने कतिपय टिप्पणी गर्छन्। आफ्ना मूल मुद्दा नागरिक तहसम्म पुर्याउन नसक्ने भन्दै आलोचित बनेको राप्रपा पछिल्लो निर्वाचनहरूमा कमजोर देखिँदै आएको छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाश चन्द्र लोहनीसँग पार्टीमा विवाद सुरु भएको विषयमा जिज्ञासा राखेका छौँ।
मुख्यतया भावी पार्टीले भावी कार्ययोजना अब कसरी अगाडि जाने, जस्तो आन्दोलन गर्ने भनेको छ, कुन रूपमा जाने, कसरी जाने भन्ने सबै कुराहरूमा पार्टीमा आफ्नो आफ्नो धारणा हुन्छ मान्छेहरूको। अघि अध्यक्षजीको के अरे हाम्रो महामन्त्रीजीले आफ्नो दृष्टिकोणहरू राख्नुभएको छ। त्यो सामान्य कुराहरू हो, छलफलका विषय, त्यस्ता कुराहरू छलफलका विषयहरू हुन्। अघि सरकारमा तपाईँको सहभागी हुँदै हुनुहुन्न भन्ने पनि होइन। सदन र सडक दुइटै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानका विभिन्न पक्षहरूलाई त मानेर पनि हामी आएछौँ नि, सही कुराहरू छन् संविधानमा, सकारात्मक कुराहरू छन्, कतिपय कुराहरू मानेर यो संविधानलाई पनि प्रयोग गरेर संविधानको अन्तर्गत जनताको विश्वास पनि लिएर सदनमा पनि हाम्रो उपस्थिति आउने र त्यसपछि तपाईँको सदनको त्यो शक्ति लिएर सडकमा पनि हामी उत्रने, आफ्नो एजेन्डालाई हामीले छोड्दैनौँ, त्यही हो अगाडि जाने। यो स्टालिनिस्ट पार्टी त होइन, एकदलीय पार्टी होइन, यो एउटै मान्छेले मात्रै हाँक्ने होइन, यहाँ सबैजनालाई कन्सेन्सस मिलाएर सबैको सहमतिबाट लिएर जाने पार्टी हो। त्यसकारण आफ्नो आफ्नो दृष्टिकोणहरू कसरी हामीले सुधार्न सक्छौँ, कसरी अगाडि जाने हो अब भन्ने बारेमा, अथवा अहिलेसम्म हाम्रा के कमी कमजोरी के भयो भन्ने बारेमा सबैको आफ्नो दृष्टिकोण धारणा त भइहाल्छ। त्यसैको मन्थनबाटै एउटा तपाईँको समान अब भविष्यमा कसरी जाने भन्ने मार्गरेखा आउँछ। त्यसले यस्ता कुराले पार्टीलाई बलियो बनाउँछ, पार्टीका कार्यकर्ताहरूको बिचमा यो प्रजातान्त्रिक पार्टी हो, यहाँ छलफल गर्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ भन्ने भावनालाई बलियो बनाउँछ। त्यो मानेमा समष्टिमा पार्टीको प्रजातान्त्रिक चरित्रलाई बलियो बनाएर लैजान्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै कुराहरू पहिले सिकी पनि सकेका छ, अनुभव पनि भइसकेको छ र त्यस्ता चाहिँ तपाईँको त्यसको बारेमा, त्यस्ता सम्भावनाको बारेमा धेरै नेताहरूलाई सबै कुराहरू थाहा पनि छ। त्यसैले यस्ता कुराहरूमा चिन्तै गर्नु पर्दैन। बहसैबाट चाहिँ एउटा चाहिँ विभिन्नताबाट एकता निस्किन्छ। त्यसैले हामीलाई विश्वास छ यसबाट चाहिँ एउटा ठोस कार्यदिशा पार्टीको चाहिँ अगाडि आउँछ। दुई चारजना साथीहरूले उठाइरहनु भएको छ, त्यसको बारेमा त अब अझ छलफल गरेर हाम्रो एजेन्डा, हाम्रा कुराकानीहरूसित मिल्ने सबैसित साथ लिएर जाने भन्ने कुरा सैद्धान्तिक रूपमा त त्यो त राम्रै कुरा हो अघि, तर त्यसलाई व्यवहारिक रूपमा कसरी जाने भन्ने कुरा त्यो फेरि अर्को चरण छ। त्यसलाई त्यो चरण त आइपुगेकै छैन नि। राज संस्था पुनर्स्थापना, जनताकोमा सार्वभौमिकता र संसदभित्रको राज संस्था पुनर्स्थापना गर्दाखेरि यो देश, यो राष्ट्रलाई फाइदा पुग्छ, एकतालाई फाइदा पुग्छ, नेपालको एउटा युनिकनेस, नेपालको एउटा मौलिकतालाई यसले सम्वर्धन गर्नको लागि मद्दत गर्छ। त्यो मानेमा नेपालको राष्ट्रियता र नेपाल राष्ट्रको जगेर्ना गर्नको लागि यो बलियो एउटा संस्थाको रूपमा उपयोग हुनसक्छ भन्ने राप्रपाको धारणा हो। त्यो धारणालाई पहिले जति तपाईँको आवश्यक थियो, मलाई लाग्छ अहिले झन् आवश्यक भएको छ।
तपाईको विचारमा अहिले हाम्रो देश सही दिशामा गइरहेको छ कि गलत? अनि हाम्रो देशको जल्दो बल्दो समस्या के होलान्? मुलुकमा भ्रष्टाचार र घुसखोरी कति छन्? मुलुकमा सबथोक बिग्रियो भनेर सरकार र राजनैतिक दलहरूको आलोचना भइरहेका बेला के साँच्चै नै देश कस्तो छ त? एउटा सर्वेक्षणको नतिजाले भन्छ देश ठिक ठाउँमै छ, जनताको जीवनस्तर सुधारिएकै छ र नेताहरूप्रति भने नागरिक बेखुसी छन्।
अहिले धेरै युवा जनशक्तिले देशमा भविष्य देखिरहेको छैनन्। राजनैतिक दलहरूप्रति वितृष्णा बढ्दो छ। मुलुक बन्दै बनेन, बर्बाद भयो भन्ने भाष्य निर्माण भएको छ। तर सेयरकास्ट इनिसिएटिभ नेपालले मुलुकका 52 जिल्लामा पुगेर 3000 सहभागीमा गरेको सर्वेक्षणमा 5 वर्ष पहिलेको तुलनामा देशको अवस्था र आफ्नो जीवनस्तरमा सुधार आउने बताउनेको संख्या ठूलो छ। देश र नागरिकको जीवनस्तरमा सुधार आए पनि राजनीति र अर्थतन्त्रमाथि गम्भीर प्रश्न उठाएको छ। यो सर्वेक्षणका क्रममा 5 वर्ष अघिको अवस्थासँग तुलना गर्दा तपाईको जीवनस्तर अहिले कस्तो छ? पहिले भन्दा राम्रो भएको छ, पहिले जस्तै अर्थात् यथास्थितिमै छ या पहिले भन्दा पनि नराम्रो वा खराब छ भनेर प्रश्न गरिएको थियो। 56.9% आफ्नो जीवनस्तर पहिले भन्दा राम्रो भएको बताएका छन्, जसमा पहिले भन्दा धेरै नै राम्रो भएको ठान्ने 18.1 र पहिले भन्दा केही राम्रो मान्ने 38.8% छ। जीवनस्तर राम्रो भएको ठान्नेमा युवा पंक्ति धेरै छन्। तपाईको विचारमा राजनीतिक रूपमा मुलुक सही वा गलत दिशामा गइरहेको छ भन्ने सर्वेक्षणमा 9.7% देशको अवस्था उस्तै छ भनेका छन्। मुलुक एकदमै सही दिशामा गइरहेको छ भन्ने संख्या अत्यन्त न्यून 3.2% मात्र छ। केही हदसम्म सही दिशामा गइरहेको छ भन्ने चाहिँ 12.8% छ। समग्रमा 56.9% 5 वर्षको तुलनामा अहिले जनताको पारिवारिक अवस्था सुधार आएको छ भने 16.2% झन बिग्रियो र 26.7% उस्तै छ। 5 वर्षको तुलनामा मुलुक र परिवारमा सुधार देख्ने प्रतिशत धेरै भए पनि राजनीति गलत दिशातिर गइरहेको निष्कर्ष छ। मुलुक गलत दिशामा जानुको कारण के हो भन्ने बारे भ्रष्टाचार 54.6%, कमजोर राजनीतिक नेतृत्व 42.9%, राजनीतिक अस्थिरता 35.5%, नेतृत्वमा जनताको अपेक्षा पूरा नहुनु 31.7%, नातावाद 22.4%, सरकारको कमजोर सेवा प्रवाह 22% र पार्टीभित्रको कलह 19.2% भएको जवाब छ। 5 वर्षको तुलनामा अहिले देशको अर्थतन्त्रबारे भने नागरिकमा निराशा छ। सर्वेक्षणमा सहभागी मध्ये 53.8% 5 वर्षको अवधिमा अर्थतन्त्र खराब भयो भन्नेमा छन्। राम्रो भयो भन्नेमा 24.2% र 16.5% उस्तै छ र 5.4% थाहा छैन भन्ने छन्। सर्वेक्षणका अनुसार देशले खेपिरहेको अहिलेको मुख्य समस्या हो बेरोजगारी। सर्वेक्षण अनुसार 61.2% अर्थात् सर्वेक्षणमा भाग लिएका मध्ये 1831 जनाले देशको मुख्य समस्या बेरोजगारी भनेका छन्। उनीहरूले त्यसपछि मात्र गरिबी तथा अभाव 30.8%, जीर्ण सडक 26.7%, भ्रष्टाचार 24.5%, महँगी 22.5%, गुणस्तरीय शिक्षाको अभाव 21.3%लाई समस्या मानेका छन्। पछिल्लो 5 वर्षमा राज्यबाट पाउने सेवा सुविधामा भने निकै सुधार आएको पाइएको छ। सर्वेक्षणमा सहभागी मध्ये 38.90%ले पहिले भन्दा राम्रो भएको मत राखेका छन्। त्यस्तै 11.60%ले पहिले भन्दा धेरै राम्रो र 12.60%ले धेरै बिग्रिएको र 24.20%ले उस्तै भएको बताएका छन्। आफ्नो समुदायको सडक बाटोको अवस्थाबारे 39.90% सन्तुष्ट छन् भने 22.60% असन्तुष्ट र 22% धेरै सन्तुष्ट छन्। स्वास्थ्य सेवाप्रति भने सन्तुष्टि हुनेको संख्या धेरै छ। 52.60% स्वास्थ्य सेवाप्रति सन्तुष्ट छन् भने 16.10% धेरै सन्तुष्ट छन्, तर 16.40% असन्तुष्ट छन्। सर्वेक्षण अनुसार स्थानीय सरकारप्रति नागरिकको भरोसा बढेको छ। यो सर्वेक्षणमा भाग लिएकाहरूमध्ये सङ्घ र प्रदेश सरकारलाई भन्दा स्थानीय सरकारलाई विश्वास गर्ने धेरै देखिएका छन्। 5 वर्ष पहिले भन्दा स्थानीय सरकारको विश्वास अहिले बढेर गएको बताउनेको संख्या 36.3% छ, जबकि सङ्घीय सरकारको विश्वास 5 वर्ष अघिको तुलनामा बढेको छ भन्नेमा 15.3% मात्र छन्। 20.3% सहभागीले प्रदेश सरकारको विश्वास 5 वर्षको तुलनामा अहिले बढेर गएको बताएका छन्। समग्रमा सङ्घ, प्रदेश, स्थानीय सरकार, न्यायालय र प्रहरी प्रशासन लगायतका राज्यका अङ्गहरूको विश्वास उस्तै छ भन्ने प्रतिशत ठूलो छ। सर्वेक्षणका धेरै सूचकहरूले देश र नागरिकको अवस्था ठिकठाक देखाए पनि मूलत नेताहरूले अवस्था सुधार्न नखोजेको वा नचाहेको बुझाइले आम नेपालीमा असन्तुष्टि बढाएको छ। त्यसले नै देशभित्रभन्दा बाहिर भविष्य देख्ने अवस्थामा नागरिकलाई पुर्याएको देखिन्छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
हरेक राजनैतिक परिवर्तनमा दलका भातृ संगठनहरू सडकमा उत्रन्थे। सरकारको विरोध गर्नु पर्यो भने पनि भातृ संगठन नै अगाडि सारिन्थ्यो। तर हिजो आज दलका भातृ संगठनहरू सक्रिय देखिँदैनन्। उनीहरूका प्रभाव कमजोर मात्रै बनेको छैन, सदस्य बन्नेहरूको आकर्षण नै छैन। किनभने दलका नेताका प्रयोग पात्र मात्र बन्न थालेपछि युवा वा विद्यार्थी दलीय सङ्घ संस्थामा आबद्ध नै हुन छाडिसकेका छन्।
2036 सालमा राजनीतिक दलमाथि प्रतिबन्ध लागेका बेला विद्यार्थी संगठनले थालेको विरोध प्रदर्शन नै जनमत संग्रहको मुकामसम्म पुगेको थियो। 2046 सालको आन्दोलन होस् या 2062-63 को विद्यार्थी र युवाहरू यतिसम्म कि पेसागत संगठनको बलियो साथले सम्भव भएको हो। मूल्य वृद्धिको विरोधमा क्याम्पस अघि हुने आन्दोलन र त्यसले सरकारलाई झुकाएका कैयौं उदाहरणहरू छन्। हुन त भातृ संगठन बनाउन नहुने राजनीतिक मत राख्नेहरू पनि अहिले परिदृश्यमा छन्, तर मुख्य राजनीतिक दलका भातृ संगठन पछिल्लो दिनमा भुत्ते, प्रभावहीन र नाम मात्रका भएका छन्। कांग्रेससँग 16 भातृ संगठन र 27 शुभेच्छुक संस्था रहेका छन्। यी कुनै पनि प्रभावकारी बन्न सकेका छैनन्। उनीहरू अहिले नेताकै इन्ट्रेस्टमा वरिपरि घुमिरहेका छन्। कतिपय भातृ संगठन वा शुभेच्छुक संस्था त नेतृत्व विहीन मात्र छैन, त्यसका सदस्यहरू पनि खोज्नु पर्ने अवस्थामा छन्। एमालेको पनि हालत उस्तै हो। एमाले आफ्नो भातृ संस्था वा शुभेच्छुक संस्थालाई जनवर्गीय संगठन भन्ने गरेको छ। एमालेसँग 22वटा जनवर्गीय संगठनहरू रहेका छन्। माओवादीसँग पनि 41वटा जनवर्गीय संगठन रहेका छन्। मूलत दलहरूका भातृ संगठनहरू मध्ये विद्यार्थी र युवा संगठन नै बलियो देखिन्थे। उनीहरू आन्दोलनको मोर्चामा मात्र अगाडि रहन्थे, तर अहिले परिस्थिति फेरिएको छ। विद्यार्थी वा युवा संगठनका नेतृत्व पनि लामो समय रिक्त हुने गरेका छन्। नेताहरूले आफ्ना अनुकूलका पात्र मात्र खोज्ने गर्छन् नेतृत्वमा। अहिले त्यसै भएर पनि होला अहिले दलका भातृ संगठनहरूमा रौनक छैन। नयाँ पुस्ता दलीय भातृ संगठनमा आकर्षित छैन। किन त भातृ संगठनहरू यति कमजोर बनेका?
तपाईँहरूले महसुस गरेको ठिक हो, भुत्ते जस्तो चाहिँ देखियो होइन, तर हामी यतिखेर सरकारमा छौँ। सरकारमा चाहिँ हामीले सरकारले गरेका राम्रा कामहरूको प्रचार मात्रै गर्छौँ, तर ती प्रचारहरू गरेका कामहरू चाहिँ कुनै मिडियाले कभर गरिदिन्छ, कुनै मिडियाले कभर गर्दैन। हामी प्रतिपक्षमा थियो भने चाहिँ के हुन्थ्यो भने सारा मिडियाहरू आएर चाहिँ राष्ट्रिय युवा सङ्घले चाहिँ प्रतिपक्षमा बसेर चाहिँ आन्दोलन गर्यो, सडक तताइयो भन्ने कुरा चाहिँ हरेक मिडियामा देखिन्थ्यो, सुनिन्थ्यो होइन। त्यसले गर्दाखेरि हामी सरकारमा हुँदा अलिकति साइलेन्ट बसे जस्तो र प्रतिपक्ष हुँदाखेरि चाहिँ हामी सडकमा देखिने भएकोले गर्दाखेरि फरक चाहिँ हामीले महसुस गर्दाखेरि चाहिँ यहाँनिर महसुस गर्छौँ सर।
एमाले काठमाडौँमा आफ्नो युवा संघको भेला राख्यो। भेलामा नयाँ पुस्ताको उपस्थिति खासै सन्तोषजनक रहेन। एमालेमा मात्र होइन, सबैजसो दलको अवस्था उस्तै छ। पार्टीलाई आम जनता माझ पुर्याउन र संगठन बलियो पार्ने भूमिकामा रहने पार्टी आबद्ध संगठनहरू चलायमान हुनुपर्ने हो। तर पार्टी सम्बन्ध संगठनहरू महाधिवेशन बखत सक्रिय देखिए पनि जनसरोकारका विषयमा भने खासै प्रभावकारी काम गर्न सकेका छैनन्।
2007 सालको आन्दोलन कस्तो थियो, 47 सालको आन्दोलन कस्तो थियो, 62-63 सालको आन्दोलन कस्तो थियो र अहिले तत्काल कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर हिजो चाहिँ हामी सडकमा जाँदैमा टायर बाल्दैमा त्यो चाहिँ आन्दोलन हुने, त्यो चाहिँ विरोध गरेको जस्तो दिने, सचेत गराएको जस्तो देखिने, धारिलो गरेको जस्तो देखिने। तर अहिलेको समय परिस्थिति भनेको चाहिँ सामाजिक सञ्जालको माध्यमबाटै जनतालाई सुशिक्षित गराउने, विभिन्न आइटीको के अरे विषयहरूबाट नै जनतालाई सुशिक्षित गर्ने, सरकारलाई आवाज उठाउने। हामीले डाइरेक्टली इन्डाइरेक्टली हाम्रै सरकार भए पनि हामीले हाम्रा सरकारले गरेका राम्रा कुराहरूको पनि जनताको बिचमा भनेका छौँ र कतिपय राम्रो गर्नुपर्ने, बाँकी राम्रो अझै प्रभावकारी बनाउनु पर्ने कुराहरूलाई पनि, जनताको कुराहरूलाई अझ एडजस्ट गरेर लानुपर्ने कुराहरूलाई पनि हामीले सम्बन्धित ठाउँमा भनेका छौँ।
अब कामै नलाग्ने र नेताका लागि प्रयोग मात्र हुने भातृ संगठन केका लागि? यस्ता भातृ संगठनहरू किन बरु विघटन गरे हुँदैन? भातृ संगठनको विरोध हुने भएकैले होला राजनीतिमा नयाँ मत राख्नेहरू पनि पछिल्लो राजनीति परिदृश्यमा छन्। अब ठूला दलहरूले जनताको विश्वास कायम राख्ने गरी भातृ संगठनहरू नबनाउने हो भने यसका कुनै औचित्य छैनन्।
खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले नेकपा एमाले निकट राष्ट्रिय युवा संघका पदाधिकारीलाई 1.5 दशकमा युवा संघ भुत्ते हुन्छ भनेर कल्पना गर्नुभएको थियो भनेर सोधेका छौँ।
हेर्ने आँखाहरू हुन्। मलाई त्यस्तो लाग्दैन, भुत्ते भएको जस्तो लाग्दैन। अझै यसलाई सार्पनेस ल्याउनका लागि प्रशिक्षण, स्कुलिङ र निरन्तर स्कुलिङ र गतिविधिमा कार्यकर्ताहरू परिचालित गरिराख्नुपर्ने जरुरी त छँदैछ। तर मलाई चाहिँ युवाहरूको आकर्षणको केन्द्र नै राष्ट्रिय युवा सङ्घ हो र सबै युवाहरूको सेन्टर नेपालमा राष्ट्रिय युवा सङ्घ नै हो जस्तो लाग्छ। म पूर्व अध्यक्ष हुनुको नाताले पनि होला, अलिक ज्यादा एट्याच भएर पनि होला, मलाई त्यस्तो लाग्छ। र युवा सङ्घ नेपालले आफ्नो जुन जुझारुपन छ, आफ्नो चाहिँ जुन बौद्धिकपन छ र युवाहरूका मुद्दाहरू, युवाका मागका बारेमा विगतमा जे जे काम यो राष्ट्रिय युवा सङ्घ नेपालले गर्यो त्यो विरासत पनि युवा सङ्घसँगै छ। यस बारेमा चाहिँ के हो भने युवा सङ्घ नेपाल सबैको आशा, एउटा पुस्ताको नै विश्वासको धरोहर सङ्गठन हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो त हजुरले आज यो कार्यक्रममा आउनु भएको छ, यो कार्यक्रमको माहौल, यो कार्यक्रमको भेला आजै देखेर तपाईँले थाहा पाउनुहुन्छ कि भुत्ते भएको छ भएको छैन भनेर। जहाँसम्म राष्ट्रिय युवा सङ्घ नेपालको सन्दर्भ छ, विगत धेरै वर्षदेखिबाट हामी पनि अहिलेको यङ जेनेरेसन, अहिलेको युवाहरू चाहिँ राजनीतिक दल सँगसँगै युवा सङ्गठनमा लागिरहेको छौँ। पक्कै पनि छेडिक कसैको पछि लाएर अथवा छेडिक विषयवस्तु नभएर सबै कुराहरू बुझेर नै हामी पढे लेखेको युवाहरू यो सङ्गठनमा लागेका छौँ। सो जहाँसम्म चाहिँ पक्कै पनि अरू पार्टीहरू, अरू युवा सङ्गठनहरूलाई देख्दाखेरि त्यो लागेको हुनसक्छ, तर जहाँसम्म आज तपाईँहरूले मेरो वरिपरि पनि देख्न सक्नुहुन्छ यति धेरै युवाहरू हामी जम्मा भएका छौँ एउटा विषयवस्तु लिएर। सो राष्ट्रिय युवा सङ्घ नेपालमा चाहिँ त्यो चाहिँ छैन।
तपाईँले भने जस्तै भुत्ते त भएको छैन। सामान्य रूपमा अहिले चाहिँ यथार्थमा के हो भने युवा सङ्घ मात्रै होइन कि हाम्रो देशमै चाहिँ अलि युवा पलायन भइरहेको हुनाले चाहिँ अहिले धेरै जसो चाहिँ पार्टीको जनसङ्गठन हो युवा सङ्घ मात्रै होइन कि सबैमा अलिअलि चाहिँ यसको प्रभाव चाहिँ देखिरहेछ।
होइन, अब यस्तो समय क्रमसँगै आन्दोलन मुद्दाहरू परिवर्तन हुँदै जान्छन् होइन। त्यसै अनुसार हामीले सबैभन्दा धेरै अन्य जनसङ्गठनहरूभन्दा हामीले यो विषयमा चाहिँ तपाईँले प्रश्न गर्नुभएको विषयमा अझै धेरै बोले जस्तो लाग्छ। किन भन्दा हामीले भ्रष्टाचारको विरुद्धमा यो जुन भइरहेको आम मुद्दाहरूको विषयमा सबैभन्दा सक्रिय जनसङ्गठनको रूपमा राष्ट्रिय सङ्घ नेपालले बोलिरहेको भन्ने मलाई लाग्छ।
हामीले जनजीविकाको सवालमा युवा सङ्घ आफ्नो स्थापना कालदेखि नै जनजीविका सवालमा नागरिकहरूका अति आवश्यकताका चिजहरूलाई राज्यले त्यो प्रत्याभूति दिलाउनुपर्छ भन्ने माग राख्दै हामीले न्यायको पक्षमा, सामाजिक आन्दोलनको पक्षमा विभिन्न रचनात्मक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र त्यसको निरन्तरता स्वरूप हामीले विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू देशव्यापी रूपमै, अब चाहे त्यो फोहोरमा सरसफाइ कार्यक्रम होस् अथवा रक्तदान कार्यक्रम लगायतका यावत कामहरू गर्दै आएका छौँ र राजनीतिक आन्दोलनमा हामीले देशको विभिन्न बेला बेलामा हुने राजनीतिक आन्दोलनहरूमा, यो परिवर्तनका आन्दोलनमा हाम्रो उत्साहजनक सहभागिता पनि रहँदै आएको छ।
2074 सालमै बनिसक्नुपर्ने चोभारको फलफूल थोक बजार अहिलेसम्म पूरा हुन सकेको छैन। 11 पटकसम्म म्याद थपिँदा पनि काम नभएपछि सरकारले नै ठेक्का तोड्ने निर्णय गर्यो। तर निर्माण कम्पनीले अदालतबाट थमौती पायो। अदालतको आदेशपछि पनि ठेकदार कम्पनीले 3 महिना यता काम पूर्ण रूपमा रोकेपछि 35 करोडको संरचना अलपत्र अवस्थामा छ।
यो चोभारमा निर्माण भइरहेको फलफूल तथा फूलको थोक तथा खुद्रा बजार केन्द्र 8 वर्षदेखि निर्माण भइरहेको यो संरचना अहिलेसम्म पनि पुरा हुन सकेको छैन। यो पूर्ण रूपमा बन्द गरिएका कारण गेट पनि बन्द नै रहेको अवस्था थियो भने यहाँभित्र हामी प्रवेश गरिरहँदाखेरि यहाँ सुनसानै अवस्था देख्न सक्छौँ। विश्व बैङ्कको सहयोगमा त्यस बेला सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना फ्याक्टले बजार निर्माण सुरु गरेको हो। कालीमाटी र कुलेश्वरमा रहेको फलफुल बजारलाई स्थानान्तरण गर्ने योजना अनुसार चोभारमा निर्माण थालिएको यो संरचना 8 वर्षदेखि अलपत्र छ। निर्माणका लागि ल्याइएका स्काभेटर, ट्रिपर लगायतका सवारी साधनहरू पनि यत्तिकै राखिएको छ। यहाँ लामो समयदेखि कुनै काम भइरहेको छैन। अदालतबाट थमौती पाएको ठेकेदारले 3 महिना यता यो काम पूर्ण रूपमा बन्द गरेको छ। यो बजारमा 5 तलाका 2वटा र 3 तलाको एउटा भवन निर्माण भइरहेको छ। पसल राख्ने प्रयोजनका लागि निर्माण भएका यी दुईवटा ब्लक बाहिरबाट हेर्दाखेरि पूर्ण रूपमा सम्पन्न भएको देखिए पनि भित्री संरचनाहरू भने निर्माण गर्न बाँकी नै रहेको छ। बजारमा 50वटा हलुका सवारी साधन अटाउने अन्डरग्राउन्ड पार्किङ र 15वटा भारी सवारी साधन अटाउने छुट्टै पार्किङको समेत व्यवस्था गरिने तयारी थियो। यसैगरी बजारमा 30 मेट्रिक टन क्षमताका गाडीसहित फलफुल तथा फुलको तौल गर्न सक्ने बेइङ ब्रिज पनि जडान गरिने तयारी थियो। यसबाहेक कार्गो लिफ्ट सिस्टम, अपाङ्ग मैत्री शौचालय, कन्फरेन्स हल, प्रशासनिक भवन र सूचना केन्द्रको सुविधा पनि बजारमा रहने बताइएको छ। त्रुटि भएकाले आवश्यकताका आधारमा संरचनाहरू थपिँदै जाँदा निर्माण अलपत्र परेको सरकारवालाहरूले बताउने गरेका छन्।
निर्धारित समयमा बजार निर्माण सम्पन्न हुन नसक्नुको अर्को कारण बाहिरी चक्रपथ पनि मानिएको छ। यसबाहेक निर्माण व्यवसायको विभिन्न समयमा सरकार विरुद्धको आन्दोलन र डिजाइनमा नभएको संरचना थप गर्दा भेरिएसनका कारण यो बजारको निर्माण अवधि समेत लम्बिँदै गएको हो। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले चोभारमा उपलब्ध गराएको 22 रोपनीको क्षेत्रफलमा नेपालकै सबैभन्दा ठूलो फलफुल र फुलको बजार बनाउने योजना अनुसार यो संरचना खडा गरिएको हो। निर्माण सम्पन्न भएपछि सञ्चालनका लागि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिलाई हस्तान्तरण गरिने तयारी थियो। महादेव खिम्ती निर्माण सेवा, अनक कन्स्ट्रक्सन र बङ्गलादेशको साम्सो जामोन कन्स्ट्रक्सनले संयुक्त रूपमा यो परियोजना 35 करोडको ठेक्कामा 2073 असोजमा हात पारेको थियो। राजधानीको फलफुल बजारलाई व्यवस्थित गर्ने उद्देश्यले निर्माण गरिए पनि यो संरचना लामो समयदेखि यसरी अलपत्र रहँदा राज्यको करोडौं रकम समेत खेर गइरहेको छ। क्यामेरामा मिलन प्रजापतिका साथमा निलम महर्जन, हिमालय टेलिभिजन, चोभार, काठमाडौँ।
सिराहाको लाहान नगरपालिका स्थित ऐतिहासिक खुट्टी खोलाको नहरलाई सौन्दर्यकरणको नाममा भूमाफियासँग मिलेर ढलमा परिणत गर्ने निर्णयको विरोधमा किसानहरूको आन्दोलन चर्किएको छ। किसान सङ्घर्ष समितिका सदस्यहरूले बारम्बार ज्ञापन पत्र बुझाए पनि नगरपालिकाद्वारा उचित कदम नचालिएपछि आन्दोलन तीव्र बनिरहेको छ। नहरको पानीले 15वटा वडाका किसानहरूको जीवनयापन हुने भएकाले यस विषयमा किसानहरू असन्तुष्ट छन् र सङ्घर्ष जारी राख्ने चेतावनी दिएका छन्।
सिराहाको लाहान नगरपालिकामा ऐतिहासिक खुट्टी खोलाको नहरलाई सौन्दर्यकरणको नाममा भूमाफियाको मिलोमतोमा ढलमा परिणत गर्न खोजिएको भन्दै किसानले आन्दोलन चर्काएका छन्। स्थानीय किसान, मजदुर र नगरवासीको आवाजलाई बेवास्ता गर्दै नगर प्रमुख महेश प्रसाद चौधरीले अदालतको आदेश र किसानहरूको माग विपरीत कार्य गरिरहेको किसान सङ्घर्ष समितिको आरोप छ। किसानहरूले उक्त नहरलाई आफ्नो खेतीपातीको मुख्य स्रोतको रूपमा प्रयोग गर्दै आएका थिए। किसान सङ्घर्ष समितिका संयोजक अजय चौधरीका अनुसार नहर मासिएमा 15,000देखि 17,000सम्म खेतीयोग्य जमिन मरुभूमि बन्नेछ। यो नहरको पानीले लाहान नगरपालिका, सखुवाना कारकट्टी गाउँपालिका र लक्ष्मीपुर पतारी गाउँपालिकाका 15 वडाका किसानहरूले खेती गर्दै आएका छन्।
खास गरेर यो खुट्टी खोला सिँचाइ नहरको हो। यो यहाँको मेयरले यो नहरलाई अतिक्रमण गर्दै नहरको स्वरूपलाई बिगार्दै ढलमा परिणत गर्दैछ। राज्यको 9 करोड रुपियाँको लागतमा यहाँ हेडबाँध बनिसकेको छ। बन्ने काम सम्पन्नको साथै हाम्रो यहाँ हजारौं किसानहरूको जुन खेती गर्ने योग्य जग्गाहरू छ त्यसलाई बन्जर गर्ने उद्देश्यले र भूमाफियाहरूको संलग्नतामा लाहान बजारलाई सौन्दर्यकरणको नाममा यो नहरलाई नै अतिक्रमण गरेर ढलमा परिणत गर्दैछ।
2079 सालदेखि नै किसानहरूले यो विषयमा आवाज उठाउँदै आएका थिए, तर नगरपालिकाले बारम्बार सहमति गर्दै पनि आफ्नो प्रतिबद्धता पालना नगरेको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्।
हाम्रो सबै जग्गा जमिन यही नहरबाट पानी हुन्छ, खेती हुन्छ, सबै हुन्छ। तर यो मेयरले सबै नहरको मासेर ढलमा परिणत गरिरहेछ। हजारौँ हजार बिघा जमिन बन्जर हुन्छ। त्यसैले हामीहरू आन्दोलनमा छौँ। अनि हाम्रो जबसम्म यो ढलको हटाउँदैन, त्यो होम पाइप हटाउँदैन, तबसम्म हामी आन्दोलन गर्छौँ।
यो नहर चाहिँ मासेपछि नहर चालु हुँदैन भने हाम्रो दक्षिणतिरको 19 नम्बर 23 नम्बर सतवान गाडकटी गाउँपालिका भगवानपुरसम्मको किसानलाई चाहिँ धान खेती र गहुँ खेतीमा चाहिँ सिँचितै हुँदैन। पानी बिना चाहिँ त्यो खडेरी जाने चाहिँ अवस्था पहिलादेखि नै थियो, अहिले पनि चाहिँ त्यही हुन्छ।
सिँचाइ महासङ्घका अनुसार राज्यले करोडौंको लगानीमा नहरको पानी इन्टेक निर्माण गरेको भन्दै यसको संरक्षणमा ध्यान दिनुपर्नेछ।
यो अब जब पहिला नै उसको यो मेटाउने इच्छा थियो, नहर पोख्ने इच्छा थियो भने यो मध्य प्रदेश र केन्द्रको बजेट लगाउनु के उचितै थिएन नि। त्यही जग्गा गरिब गुरुवाले बाँटे पनि हुन्थ्यो। त त्यतिखेर त यो बजेट लागिसक्यो। र पानी यस्तो महत्त्वपूर्ण चिज हो भने पानी बिना मान्छे बाँच्दैन। अहिले के छ भने सिँचाइको कुरा त तपाईँ छोडिदिनुहोस्, यहाँ त पछि तपाईँको पानी पिउनको लागि समस्या हुन्छ।
त्यो किसानको समस्या हुँदैन, यहाँको बुद्धिजीवी व्यापारीको समस्या हुन्छ।
यस विषयमा नगर प्रमुख महेश प्रसाद चौधरीले भने नहर पूर्ण होइन, यसको सौन्दर्यीकरण गर्न चाहेको प्रतिक्रिया दिनुभएको छ।
र यो बनाउनुको उद्देश्य के हो भने बजार एरियामा यसरी बन्द नहर बनायो भने त्यो फोहोरबाट पनि अहिले तपाईँ हेर्नुहुन्छ यो खुला नहर भएकोले पुरै दुर्गन्धित छ, पुरै बजारको फोहोर त्यसैमा फालेको छ। त्यसैले यसलाई व्यवस्थित पनि होस्, सौन्दर्यकरण पनि होस् र किसानको खेतमा पनि पानी जाओस् भन्ने हाम्रो उद्देश्य छ र त्यही अनुरूप काम पनि गरिरहेको छ।
तर किसानहरूले यो धारणा अस्वीकार गर्दै नहरको सीमामा झण्डा गाडेर थप आन्दोलन घोषणा गरेका छन्। किसानहरूको यो आन्दोलनले सिराहाको राजनीतिक र सामाजिक वातावरणलाई थप तनावपूर्ण बनाएको छ। यदि नगरपालिकाले किसानहरूको मागको उचित समाधान नगर्ने हो भने आन्दोलन अझै चर्कने सम्भावना छ। सिराहाबाट सुरेश रायको रिपोर्ट।
सशस्त्र प्रहरी बलको एपीएफ क्रिकेट क्लबले प्रधानमन्त्री कप महिला टी–20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। धनगढीको फाप्ला मैदानमा भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै एपीएफले उपाधि आफ्नो बनाएको हो। सुदूरपश्चिमले दिएको 68 रनको लक्ष्य एपीएफले 12 ओभर 5 बलमा मात्र 1 विकेट गुमाएर भेटाएको थियो। एपीएफका लागि ममता चौधरी 43 अभिजित रन र कप्तान इन्दु वर्माले अभिजित 18 रन बनाएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 18 ओभर 1 बलमा 67 रनमै अल आउट भएको थियो। टोलीका लागि मनिष बोहराले अभिजित 18 र कप्तान बिन्दु रावलले 17 रन बनाइन्। बलिङतर्फ एपीएफकी कविता जोशीले उत्कृष्ट प्रदर्शन गर्दै 3 विकेट हात पारिन्। शबनम राई र कप्तान इन्दु वर्माले समान 2 विकेट लिए भने करुणा भण्डारीले 1 विकेट हात पारिन्। सुदूरपश्चिमले शुक्रबार भएको सुपर फोरको अन्तिम खेलमा बागमती प्रदेशलाई 30 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। यस्तै एपीएफले त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। प्रतियोगिताको विजेता एपीएफले 5 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता सुदूरपश्चिम प्रदेशले 3 लाख रुपैयाँ पुरस्कार जितेको छ। विभागीय टोली नेपाल एपीएफ क्लब एन्फा राष्ट्रिय महिला लीग फुटबलको फाइनलमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले हराएको हो। साबिक विजेता एपीएफले लीगमा अपराजित यात्रा कायम राख्दै आर्मीमाथि पुनरागमन जित निकालेको हो। प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता आर्मीले लिएको थियो। आर्मीका लागि हिमा चौधरीले 9औं मिनेटमा गरेको सुरुवाती गोल सान्त्वना बन्यो। एपीएफको जितमा दुवै गोल रश्मि घिमिरेले गरिन्। उनले 78औं र 88औं मिनेटमा गोल गरिन्। एपीएफकी Preeti Rai player of the women बनेकी छन्।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
Koshi र मधेस प्रदेशसहित तराईका जिल्लामा शीतलहरको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो अवस्था आइतबारसम्म जारी रहने भन्दै महाशाखाले सतर्क रहन आग्रह गरेको छ। भोलि बिहान 6:54 उदाउने सूर्य साँझ 5:38 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कांग्रेस सांसदलाई ह्वीप, सही नियतले अध्यादेश ल्याएको दावी, संसदमा एक ढिक्का हुन निर्देशन, एमाले जारी गर्यो 8 पन्ने अपानी।
राप्रपाभित्रको विवाद सतहमा केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री राणा पक्षधरले पाएनन् बोल्ने समय, राणाको दस्तावेजमा पदाधिकारीकै विरोध।
एक वर्षमा बन्नुपर्ने चोभारको फलफूल बजार 8 वर्षदेखि अलपत्र, सुरु नहुँदै 35 करोडको संरचना जीर्ण, ठेकदारलाई म्याद थपेको थपै।
प्रधानमन्त्री कप महिला टी–20 क्रिकेटको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित।
र हमासको कब्जामा रहेका 4 इजरायली महिला सैनिक रिहा। इजरायलले पनि छाड्यो 180 प्यालेस्टाइनी कैदी, 26 बन्धक बिस्तारै छाडिने।
हवस् त, हिमालय खास खबर आजलाई यति नै। तपाईँले हिमालय खास खबर फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।